नबराज विकको घटना जहाँ एउटा अन्तर्जातीय विवाह र प्रेमबाट सिर्जित, त्यहाँ चाहिँ अन्य समुदायका युवाहरू पनि भेरी नदीमा हत्या भएर फालिएका छन् र राज्यले चाहिँ अनि अहिले नबराज विकलाई अनि यो सांस्कृतिक के सम्मान, समाजसेवा के पुरस्कार भनेर 1 लाख दिँदै गर्दा मैले लाइभमा आएर मैले भनेकी छु, मैले उठाइराखेको छु, यदि राज्यले अनि नवराजको मृत अनि शरीरलाई पुरस्कार भनेर चाहिँ पुरस्कार सम्मान गर्छ भने अनि त्यहाँ चाहिँ गणेश बुढा पनि अनि त्यही साथीको लागि उनले पनि अनि उनी पनि मरेका छन्, अनि अर्को भाइ पनि मरेका छन्, अनि उनीहरू गोविन्द साई अनि गणेश बुढाहरूलाई पनि राज्यले चाहिँ सम्मान गर्नुपर्छ, उत्तिकै चाहिँ अनि क्षतिपूर्ति भनेर त्यो परिवारलाई दिनुपर्छ। न्यायको उमा चाहिँ नबराज विक सहित 6 जना अनि परिवारलाई चाहिँ न्याय दिनुपर्छ भनेर मैले जति बेला पनि माग गरेको छु। म बेलायत हुँदै गर्दाखेरि त्यति बेला सृजनशील समाजबाट चाहिँ 3 लाख रुपियाँ सहयोग गर्दाखेरि कसैलाई पनि छुट्याउनु हुँदैन है भनेर 6 जना परिवारलाई अनि 50-50 हजार अनि सबैलाई गर्नुपर्छ भनेर आवाज पनि मैले उठाएको छु र उहाँहरूले पनि सहयोग गर्नुभएको छ। आजसम्म कोही पनि चाहे त्यो सहयोगको कुरा होस् र न्यायको कुरा होस्, चाहे चाहिँ हामीले अनि सिङ्गो आन्दोलनमा चाहिँ कहाँनिर चाहिँ हामीले अनि नवराजको मात्रै ब्यानर लिएर हामीले चाहिँ ती अन्य भाइहरूको चाहिँ अनि नाम नलिएर हामीले लडेका छौँ। अनि तपाईँहरूले चाहिँ यस्तो कुराहरू बोल्ने अनि अन्त्य गर्नुपर्छ, बोल्नुपर्छ र नेपालको चाहिँ कानुन अनुसार चाहिँ जातीय ऐन अनुसार अनि कारबाही हुनुपर्छ भन्ने माग हो। र अर्को कुरा चाहिँ बलात्कारका कुराहरू, जहाँनिर चाहिँ निर्मला पन्तको बलात्कार भयो अनि त्योभन्दा ठिक 1 महिना अगाडि कैलालीमै माया विकलाई चाहिँ त्यहाँका चाहिँ ठुला जात भन्नेहरू बलात्कारी 5 जना बलात्कारीहरूले चाहिँ मारेर अनि उनीहरूलाई बलात्कार पनि यति विभत्स तरिकाबाट बलात्कार गरेर जङ्गलमा फालिदिएका थिए। र माया विकलाई बलात्कार गर्ने चाहिँ कुनै दलित समुदायको थिएन कि त्यहाँ गैर दलित भन्ने आफूलाई ठुला जात भन्नेहरू थिए। श्रेया सुनारको पोखरामा चाहिँ उसलाई चाहिँ चक्लेट दिन्छु भनेर 10 रुपियाँमा बलात्कार गर्ने पनि त्यो एउटा बाहुन थियो। हामीले कहिल्यै पनि चाहिँ एउटा बलात्कारीलाई चाहिँ त्यो बाहुन हो, छेत्री हो भनेर हामीले कहिल्यै पनि त्यो माग गरेनौँ। यो बलात्कार गर्ने एउटा अपराधी हो अनि यो अपराधी यो बलात्कारीलाई चाहिँ कानुनी कारबाही हुनुपर्छ भनेर हामीले चाहिँ जातीयताको नारा हामीले बोकेका छैनौँ। हरेक यहाँ चाहिँ हाम्रा दिदीबहिनीहरूलाई चाहिँ बलात्कार हुँदाखेरि हामीले चाहिँ ती बलात्कारी के जात हो भनेर हेरेका छैनौँ। अनि आज एउटा दाङमा अनि हेमराज विक बलात्कारको आरोपमा पक्राउ परेछ अनि धरौटीमा छुटेछ। अनि त्यो छुट्दै गर्दाखेरि चाहिँ सरू सुनार चाहिँ यो घटनामा बोलिन अनि जातीयकरण गरी अनि विकले चाहिँ बलात्कार गरे, परियारले बलात्कार गर्यो, यो बोलिन भन्ने तपाईँहरू को? अनि चाहिँ तपाईँहरूले चाहिँ मलाई ट्रोल बनाएर चाहिँ अनि दुनियाँ गाली बेइज्जती र अनि आरोप लगाउने तपाईँहरूले चाहिँ अलिकति सोच्नु पर्दैन। एउटा बलात्कारीको चाहिँ जात धर्म अनि केही पनि हुँदैन, त्यो एउटा अपराधी हो। हामीले कहिल्यै पनि हामीले यति मात्रै तपाईँहरूले बुझ्नुहोस् कि घटनाहरू जुन जातका नाममा भएका छन्, काभ्रेको अजित मिजार जहाँ एउटा बाहुनी केटीसँग चाहिँ प्रेम गरेर विवाह गर्दाखेरि उनीलाई मारेर अनि धादिङको गजुरीमा झुन्ड्याइयो। आजसम्म 5 वर्षसम्म चाहिँ टिचिङ अस्पतालमा चाहिँ उसको लास सडेको छ। अनि यो घटना जातको नाममा भएको घटना हो र यस्ता चाहिँ समाजका विकृतिहरूलाई चाहिँ हटाउनुपर्छ। जातका नाममा कसैले विभेद गर्नु हुँदैन, कसैले छुवाछुत गर्नु हुँदैन अनि प्रेम गर्दाखेरि अनि जातका आधारमा चाहिँ मारिनु हुँदैन। हाम्रा दिदीबहिनीहरूलाई जवानी लुटेर अनि स्वीकार्नु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त सानो जात हो, दलित होस् भनेर त्रिशुलीमा फाल्न पाइँदैन भन्ने हाम्रो माग हो। अनि चाहिँ तपाईँहरूले चाहिँ अनि कुनै क्वारेन्टाइनमा चाहिँ अनि एउटा विक परिवारले चाहिँ बलात्कारको हामीले अहिले भन्न मिल्दैन हो, के अरे कानुनी अनुसन्धान होला हरेक कुराको। एउटा आरोपितलाई चाहिँ कुनै विक परिवार भयो भने अनि ल अनि यो विक र परिवारले गरे भनेर चाहिँ भन्ने हो कि समग्र त्यो अपराधीको लागि चाहिँ त्यो एउटा बलात्कारीको लागि मुद्दा उठाउने हो। मैले त्यो क्वारेन्टाइनमा भएको चाहिँ बलात्कारको घटना होस् या चाहिँ अनि कुनै पनि ठाउँको, त्यहाँ मैले न त कुनै विक, न परियार, न छेत्री, न बाहुन, न जनजाति मगर गुरुङ भनेर मैले कहिले पनि छुट्याएको छैन कि बलात्कारका घटनाहरू र बलात्कारीहरू भनेको तिनीहरू एउटा अपराधी हुन्। तिनीहरूलाई जातको आधारमा होइन, तिनीहरूले गरेको अपराधको आधारमा यदि चाहिँ यो कानुन संशोधन गर्नु मिल्छ भने चाहिँ संशोधन गरेर त्यस्ता अपराधीलाई फाँसीमा झुन्ड्याउनु पर्छ र त्यस्ता अपराधीका लिङ्ग काटेर चाहिँ अनि कुकुरलाई दिनुपर्छ। हामीले चाहिँ यो माग सायद पहिलो नारी मै होला सामाजिक सञ्जालमा देखि लिएर हरेक ठाउँमा त्यो बलात्कारीलाई लिङ्ग छेदन गर्न पर्छ र फाँसी, नेपालको चाहिँ संशोधन कानुन संशोधन गरेर फाँसीको सजाय हुनुपर्छ। विभत्स तरिकाबाट बलात्कार गर्ने अपराधीहरूलाई कानुन यस्तो भओस् कि कानुन पनि चाहिँ त्यो एउटा यस्तो डरलाग्दो कानुन भओस् कि सामाजिक रूपमा चाहिँ अनि कोहीनिर चौतारामा कुनै ठाउँमा चाहिँ लगेर त्यस्ता अपराधीहरूलाई झुन्ड्याउन सकियो भने बल्ल ती अपराधीहरू डराउँछन्, नत्र कुनै पनि हामी घर बाहिर होस् या घरभित्र बाटो होस् या चाहिँ कुनै पनि सडकमा चाहिँ हामीहरू र हाम्रा छोरी चेलीहरू कहीँनिर पनि सुरक्षित छैनन् र नेपालको कानुन संशोधन हुनुपर्छ भनेर मैले माग गरिराखेको छु। अनि मैले एउटा कुरा के भन्न चाहन्छु भने धेरैले मेरा स्ट्याटसलाई सेयर गरेर चाहिँ मलाई चाहिँ दुनियाँ कुरा गरेका रहेछन् कि नबराज विकको घटना जहाँ एउटा अन्तर्जातीय विवाह र प्रेमबाट सिर्जित, त्यहाँ चाहिँ अन्य समुदायका युवाहरू पनि भेरी नदीमा हत्या भएर फालिएका छन् र राज्यले चाहिँ अनि अहिले नबराज विकलाई अनि यो सांस्कृतिक के सम्मान समाजसेवा के पुरस्कार भनेर 1 लाख दिँदै गर्दा मैले लाइभमा आएर मैले भनेकी छु, मैले उठाइराखेको छु। यदि राज्यले अनि नवराजको मृत अनि शरीरलाई पुरस्कार भनेर चाहिँ पुरस्कार सम्मान गर्छ भने अनि त्यहाँ चाहिँ गणेश बुढा पनि अनि त्यही साथीको लागि उनले पनि अनि उनी पनि मरेका छन्, अनि अर्को भाइ पनि मरेका छन्, अनि उनीहरू गोविन्द साई अनि गणेश बुढाहरूलाई पनि राज्यले चाहिँ सम्मान गर्नुपर्छ, उत्तिकै चाहिँ अनि क्षतिपूर्ति भनेर त्यो परिवारलाई दिनुपर्छ। न्यायको उमा चाहिँ नबराज विक सहित 6 जना अनि परिवारलाई चाहिँ न्याय दिनुपर्छ भनेर मैले जति बेला पनि माग गरेको छु। म बेलायत हुँदै गर्दाखेरि त्यति बेला सृजनशील समाजबाट चाहिँ 3 लाख रुपियाँ सहयोग गर्दाखेरि कसैलाई पनि छुट्याउनु हुँदैन है भनेर 6 जना परिवारलाई अनि 50-50 हजार अनि सबैलाई गर्नुपर्छ भनेर आवाज पनि मैले उठाएको छु र उहाँहरूले पनि सहयोग गर्नुभएको छ। आजसम्म कोही पनि चाहे त्यो सहयोगको कुरा होस् र न्यायको कुरा होस्, चाहे चाहिँ हामीले अनि सिङ्गो आन्दोलनमा चाहिँ कहाँनिर चाहिँ हामीले अनि नवराजको मात्रै ब्यानर लिएर हामीले चाहिँ ती अन्य भाइहरूको चाहिँ अनि नाम नलिएर हामीले लडेका छौँ। अनि तपाईँहरूले चाहिँ यस्तो कुराहरू बोल्ने। अनि अर्को कुरा जहाँनिर चाहिँ अनि के अरे यो बलात्कारका घटनाहरूमा चाहिँ अनि यो उसले चाहिँ जातीयकरण गरी अनि गरी भने नबराज विकको अनि हत्या हुँदै गर्दा अनि कतिजना चाहिँ अनि नेपालका चाहिँ अनि अन्य समुदायका अधिकार कर्मीहरू पुग्यौ त, अनि कतिजना सङ्घ संस्थाका अन्य सङ्घ संस्थाका मान्छेहरू पुगे त। अनि मैले त यहाँको समग्रको कुरा गरेको, मैले चाहिँ देशको अनि हामीलाई हेर्ने विभेदकारी कानुनको कुरा गरेको, मैले संरचनाको कुरा गरेको हो कि अनि कुनै पनि एकजना अन्य समुदायको छोरी चेली बलात्कृत हुँदाखेरि चाहिँ अनि हरेक महिला सङ्गठनका अन्य समुदायका अनि सङ्घ सङ्गठन र आन्दोलनको चाहिँ एउटा अनि इस्यु बन्छ, नारा बन्छ। तर चाहिँ हाम्रै समुदायका दिदीबहिनीहरूमा बलात्कार भएर मारिँदाखेरि चाहिँ त्यो एउटा दलितको इस्यु बन्छ। त्यो चाहिँ त्यो महिला मरेको हुँदैन कि त्यो दलित महिला मरेको हुन्छ र हामी बोल्नुपर्ने विडम्बना छ। मैले त्यसको पर्दाफास गरेको हो। अनि कैलालीमा माया विकलाई चाहिँ सामूहिक बलात्कार गरेर मारिँदाखेरि नेपालको चाहिँ सिङ्गो चाहिँ महिला आन्दोलन कहाँ थियो? कोही मान्छे बोले? कसैले चाहिँ माइतीघर मण्डलामा चाहिँ एउटा प्लेकार्ड लिएर उठ्ने हिम्मत गरे? गरेनन् नि। अनि चाहिँ अरू चाहिँ कोही मारिँदाखेरि कसरी चाहिँ बोल्छन्? मैले त्यो कुरा गरेको। अनि सरू सुनारले चाहिँ जातीयताको कुराहरू गरी भनेर धारा पँधेरा सार्वजनिक हरेक ठाउँहरूमा चाहिँ हुने चाहिँ जातीय विभेद अनि हामीले भोग्नु परेको पीडा, यसको विरुद्धमा चाहिँ मैले बोल्दाखेरि अनि जातीयताको कुरा गरेर भने गरी भनेर चाहिँ अनि त मलाई ट्रोल बनाउने तपाईँहरूले। अनि यदि बनाउने मान्छेहरू अनि नेपालको चाहिँ जुन खालको एउटा सिङ्गो समुदाय जुन अनि देशको चाहिँ 1/4 जनसङ्ख्या ओगटेको समुदाय आज पनि अनि देख्दाखेरि साइत पर्दैन, उमा पानी चल्छ खोलामा हामीले छुँदा तर भाँडोमा राखेपछि चल्दैन। अनि हरेक ब्लड ब्याङ्कमा चाहिँ जाँदाखेरि कुन जातको ब्लड भनेर उ गरिँदैन, तर चाहिँ कसैको लागि चाहियो भने त्यो ब्लड यो दलितको ब्लड लिन्न भनेर बहिष्कार गर्छन्। मैले त त्यो सिङ्गो अनि संरचनाको कुरा गरेको छु। अनि के हामी अहिले पनि 21औं शताब्दीमा देशमा चाहिँ अहिले लोकतन्त्र, गणतन्त्र अनि जनताले चुनेको चाहिँ संविधान अनि हरेक ऐन कानुन बन्दाखेरि हामी अहिले पनि हिँड्दाखेरि हामीलाई देख्दा साइत नपर्ने अनि हाम्रा जवानी चल्ने अनि हामीले छोइएका अनि कुनै पनि सार्वजनिक ठाउँहरू नचल्ने, राज्यले चाहिँ गर्ने विभेदको विरुद्ध हामी बोल्दाखेरि अनि जातीयताको कुरा गरी अनि अन्य कुरा गरिन भनेर चाहिँ तपाईँहरूले भन्ने, तपाईँहरू कति बोल्नु भएको छ त? तपाईँहरूको पनि जिम्मेवारी होइन, तपाईँहरूको कर्तव्य होइन कि जुन खालको नेपाली समाजमा भएको अन्धविश्वास कुरीति र यसले निम्त्याएका अपराधहरू यसरी बढ्दै गर्दाखेरि यसलाई रोक्नको लागि तपाईँहरू किन बोल्नुहुन्न? जसले बोल्दैन मैले उसलाई भनेको हो। अनि चाहिँ मलाई चाहिँ ट्रोल बनाएर चाहिँ मेरा फोटाहरूलाई अनि चाहिँ दुनियाँ कुराहरू अनि गर्ने अनि दुनियाँ मलाई गाली गर्ने।
अनि भोग्नेलाई थाहा हुन्छ त्यो पीडा। र बलात्कारका घटनाहरू भनेको मैले जहिले पनि भन्छु, कुनै पनि चाहे त्यो घरको बाउ दाई आफन्त किन नहोस्, कसैलाई पनि छोडिँदैन। त्यो कुनै पनि एउटा परिवार विक अनि छेत्री बाहुनको कुरा होइन, आफ्नो चाहिँ अनि दिमाग तपाईहरुको सोचलाई परिवर्तन गर्नुस्। एउटा बलात्कारी भनेको बलात्कारी हुन्छ, तर जातका नाममा, एउटा जातीयताको नाममा हुने घटनाहरू र हुने विभेदहरू भनेको फरक कुरा हो र तिनीहरूलाई चाहिँ हामीले जातीय ऐन अनुसार नै कारबाही हुनुपर्छ र समाजलाई परिवर्तन गर्नुपर्छ, सुध्रिनुपर्छ भनेर हामी चाहिँ लागेको मान्छे हौँ। र मलाई चाहिँ अनि एउटा कुन अनि विक कुन परिवारले कहाँ बलात्कार गर्छ, ल सरू सुनाएर बोली।